गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई, सगुन हराई, हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइग्यो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराइ माझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आस्या साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा, तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्या भेट। चुनावको माहौल आयो हमरा देश नेपाल, आजि उसाइ होइग्या भाइयो नेताज्यूका हाल। घुम्दु पस्या नेता जति गाउँ गाउँ घर घर, भोट दियाला मेरा भाइयो होस गरिबर। कोइ दिन्ना पैसाको घुच्चो, कोइ खसी रे भात, जन जणया मेरा भाइयो तम आफनी जात। भोट दिनु धरम हाम्रो एक भोट हालिहाल्या, नेता भौती मस्का लौना निक्करी चिनिहाल्या। गाउँ गाउँ डुल्लु पस्या आब मै जितया भणी, सबैकी सुन्नु हो हुन त दिनु आफू जाणी। कोइ काङ्ग्रेस, कोइ एमाले, कोइ छन माओवादी, सबैका फस्कामा लागि जन भया खाउबादी। ठुल्ठुला आश्वासन दिन्ना भोट मग्या बेला, चुनाव जित्या केइ नआउना आपत्तिका बेला। सब नेता बराबर हुन्, कैका निका हुँला, नचिनी जितया नेता सम्झी पछि रौँला। आफूले जान्नु हो आब दिमागैले लाया, पार्टी जन हेर्या भाइयौ मान्स हेरिदिया। आफ्ना गाउँको निको नेता हेरिबर, भोट दिई जितया पछा काँ जालो ब पर। कोइ खान्ना बाचा रे कसम, कोइ दिना भरौसा, बेलखयाका भुल्ला छन् नेता, के मान्या हो आशा। चुनावको माहौल तात्यो एक एक अर्खो, केही कुरा मनका लेख्या जन माण्या झर्को। बुढापाका जन हेर युवालाई जगाउनाउ, भ्रष्टाचारी नेता जति पुइ हम भगौनाउ। देश बनाउनाउ युवा मिले भविष्यकी लेखा, युवा जति आब जाग आफ्नो पावर धेका। मिलिजुली सोची सम्झी भोट देउला यैपाली, समृद्धिको फूल फुलौनाइ विकृतिलाई फाली। देश बचाया हम बाच्या हुँ, बच्या हो नेपाल, इसै छ दुर्गति क्यार सबैका बेहाल। जन भया कोइ पन लाटा चिनी हल्या नेता, इसोइ छ कठै लाडी हम जनताको बेथा, इसोइ छ कठै लाडी हम जनताको बेथा। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलका धर्मेन्द्र मल्लजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गौण्या भेटबठे। आज लगै गौण्या भेट ल्याइबर तमरा माझमा धेक्या हम उपस्थित भइसक्या छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई सुदूरपश्चिम कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ, तस्याइ अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, तस्याइ फेसबुक लाइभबठे सुन्ना छौ, टिकटक लाइभबठे हेद्दा छौ, सुन्ना छौ, तस्याइ युट्युबमा लै कार्यक्रम गौण्या भेटलाई तमलाई जन्जाल धेक्या समय मिलन्छ, फुर्सद मिलन्छ, उन्जा तम सुन्न सकन्छौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। मेलौली सुनचाँदी गहना पसल भनेको पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौती निका गरगहना ग्यारेन्टीका साथ बनाउनान, बिना रसायनका गरगहना भयो, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। तस्याइ दक्ष रे अनुभवी कालीगढबठे सुन चाँदी तयार गरिन्छ। एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया संग्यौ। आज लगै हम कुरडीकानी जोड्ड्यौ 9868795255 का बाटा भण्या तस्याइ तमनले भौत माया गरिबर पठायाका देउडा गीत लगै हम वाचन गद्द्यौ। दिनभर धेक्या कामकाज गरिबर थकाइपटाइ लागिरही हो, तै थकाइपटाइ मेट्या प्रयास हमरो रन्या हो धेक्या तैकी लेखा थोक्कै हाँसो ठट्टा मजाक लगै हुन्याइ हो, साधुखा लै अद्द्याइ हो। आजका दिनलाई कसरी बितया, कि क्या काम गर्या धेक्या थकाइपटाइ कसी लागिरैछ, खानपिन कि हुन्ना छ, और अच्याल धेक्या ब्याको लै समय छ, ब्याको कसो छ माहौल, तस्याइ चुनावको लै धेक्या माहौल त खुबै तात्ती रैछ, तैको लै कसो छ तमरा गाउँघरतिर चहलपहल लगायतका इसा इसा कुरडीकानी जोड्ड्यौ हाँ। सब्बै सब्बैलाई निम्तो भयो, सब्बै सब्बै आस्या रे। अब सुरुवातमा एक निको ब्याको गीत तमरा माझमा राख्कौ, हम ऐलै आउनी हौँ, रेडियो छाडी काहीँ जन गया।
ए दैन भया लाटा राजा, ए दैन भ्या भूमि राजा। ए सुफल होइझौ ब्याउलाई जोडी। ए सुफल होइझौ ब्याउलाई जोडी। सुफल होइझौ काज, जा बसन्ती घाँस काटिल्या खोली काटिरा है, जा बसन्ती घाँस काटिल्या। ओ दैन भया द्यानौ, दैन भया द्यानौ, खुसीले घर भरिदिया, दैन भया द्यानौ। ओ दैन भया द्यानौ, भित्र बठाई ब्याउलाई जा, ब्याउली हेरिर्यान। ओ ब्याउली हेरिर्यान। इसोइ हो चेलीको कर्म, पराई घर जानु, ओ पराई घर जानु। माइततिर ब्याउली जा, लागि गइन रुन। ओ लागि गइन रुन। क्याइ झुरौछै पापी मन, माइतैमा को छन। ओ माइतैमा को छन। यति रैछ मेरी निउति बाबाको आँगन।
अरे हर हर, नाचिजा, गाइजा, भला जना मरिजानु छ।
ओ जन झुराई मेरी जुनडेली चेलीकी, म सँगै लागि गई जो तेरी बोलीकी।
दीपक संगम विशीका आवाजमा सजिएको यो निको ब्याको गीत धेक्या तमले सुण्या मन पड्या होला भन्ने मैले आशा विश्वास गरिराख्या हुँ।
वैशाखको महिना छ धेक्या, लगन हुन्या महिना हो संग्यौ, काहीँ काहीँ त आजैलै बर्यात हुने हुन्, काहीँ काहीँ अच्यालै बर्यात सकिने हुन् त, काहीँ काहीँ आज बर्यातको टुङ्गो लाग्यो, अब हुन्या तयारी हुन्ना रै हो। जे होस् वैशाखको महिना छ, भौत जना धेक्या नयाँ बुहारी पौनो छ, भौत जना नयाँ ज्वाइँ पौनो छ, भौत नयाँ बौजी पौनो छ, भौत धेक्या आफ्नो आफ्नो साइनो अनुसारले, जे होस् घरबार भौतनको होइरह्यो भन्ने हामीले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम उहाँ सबै सबैलाई निम्तो भयो, सबै सबै आस्या हाँ। आस्या सँगै मात्रै कोसिलो लेबर आस्या, बिन कोसेला आयाले पुइ गडबड होइजाने हो धेक्या। तै हिसाबले नानबडो कोसिलो बण्या तम लेबर आस्या। कुरडीकानी जोड्यौँ, तमले पठाएका डेउडा गीत वाचन गद्यौँ, दिनभर लागेकी थकाइ पटाइ मेट्टाकी लेखा धेक्या। थोक्कै हाँसी ठट्टा मजाक लगै हुन्या हो कार्यक्रममा आस्या भण्डौरे। सुरुवातमा कोइ संगी आइर्यान भणबर पल्ला खण्डबठे मुइलाई संकेत गद्दा छन्, मै कुरडीकानी जोड्या लौ। नमस्कार हजुर।
हेलो, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
यो सलकला बठे।
काँबठे भण्या संग्यौ तमले? आइरथ्या कुरडीकानी जोड्डा थ्या, उन्जा छुट्टिबर निक्या, तम आजि लगै प्रयास गर्या हाँ 9868795255 का बाटा। आजि कोइ संगी आइर्यान पुइ हाँ, मै उनलाई स्वागत गर्या लौ। नमस्कार हजुर।
हजुर, ढोक सलाम हजुर, निका छ अब?
हजुर, ढोक सलाम हजुर, निकाइ छौँ। चिन्या चिन्या जो लग्गा छ, तोको यो अन्यारी रात हुन मिन्जा गाह्रो होइगो धेक्या।
लक्ष्मण बोल्ला रे, कोटगाउँबठे रे, निका छ अब, तमरो खाना नाइ खाया धेक्या।
खानेपिन त अब तमैसित कुरडीकानी जोडिसक्या बैतर खाने हो र आज त सुरुवातमा फोन लाग्यो धेक्या।
सुरुवातमा लाग्यो भने त आज अब लाग्यो भयो।
भणा बैतर बहुत खुसी होइर्या हुना हो धेक्या।
बहुत खुसी लै होइरह्यो, दुखी लै होइरह्यो, क्याकि मेरामा रुप्या नाइ थ्या रे, आप झिक्कै बोल्ला भन्दाखेरि म गीत वाचन गर्दा भा।
लौ पु लौ, सुरु गर पुइ।
हमारा सुदूरका मान्छे बहुतै छन् परदेश, गौणे भेटमा आस्या तमलाई पुतलीका भेष। भारतका कुना काप्चा हमारा मान्छे छन् कतार, दुबई, साउदी अरब, मलेसिया यिन। कोही जवान अमेरिका गया, कोही गया जापान, भियतनाम, इङ्ल्यान्ड, थाइल्यान्ड, भुटान। रुस, टर्की, चीन, मकालु, युक्रेन है आइगया, कोरिया गया करोडकी जो भाषा पास भया। पाकिस्तान, अफगानिस्तान मुसलमान भयाका, विश्वमा नेपाली मान्छे कै देश नगयाका। सम्झिरह्या मौका पिला पश्चिमको माया, काहीँ पनि ठग होइजिने हो इमान्दारी भया। धेपुवा लै कमाइलया, सिप पनि सिक्लया, गौणे दाटी रविबार दिन हौ छिटाइ घर आया। स्वस्थ रया, मस्त रया, भुँडी जिन बढाया, यही आराम गरिबर समय जिन खाया। घर छाड्या एक्लै भया, पैसा कमाउनु हो, विदेश जाई दुःख गरिबरी घर रमाउनु हो। ताँ कमायो ताँ खाइबरी नाइ हुने हो हिरो, जुनीभर विदेश काटी हातमा आलो जिरो। तौर तरिका सिकिबर गौणे सुणिहाल्या, हमले भन्नु उधारै हो, आफै जानिहाल्या। लौ परदेशीऔ माफ दिया, मैले गट्टो भण्या, मै स्वाइनीका रोटा गण्नौ, तम रुप्या गण्या, मै स्वाइनीका रोटा गण्नौ, तम रोटा गण्या। हजुर, हजुर।
कठै कठ, मै रोटा गण्नौ, तम रुप्या गण्या धेक्या।
अब धेक्या, रोटाइ गण्नु पऱ्यो, कति खाए, कति पकाए भन्नु पऱ्यो, अब रुप्या गण्ना, कसी छ भन्नु जाँदैन रे, लौ पो, नमस्कार हजुर।
लौ पो नमस्कार। आइरथ्या लक्ष्मण बिष्ट सदाबहार कुरडीकानी जोड्यो। सदाबहारै छन् धेक्या, जब लगै औनान कुरडीकानी जोड्डान, डेउडा गीत लगै बडा बढिया गाइबर जनान धेक्या। खुसी लागन्छ, तमरो यो माया ममता साथ सहयोग हमसित छ। अब डेउडा गीत वाचन गद्दाउँ। सबै पल्ली धेक्या, बेली पारे पल्ला खण्डका नरेशजी छन् ब, तनरो जन्मदिन थ्यो, तनरो जन्मदिन हो धेक्या बेली। बेली कार्यक्रममा आउन नाइ सकिनो। तै हिसाबले उनरा जन्मदिनका अवसरमा शुभकामना विशेष डेउडा गीत लेखिराथ्यो एकजना संगीनले। अब तन बेली वाचन गद्दा थ्या, कार्यक्रम नआयो तसाइ रैग्या। अब वाचन नगर्या लगै पठुन्या लै रिसुन्या, धेक्या जैकी लेखा पठायो उन लगै रिसिन्या, तै हिसाबले मै आज वाचन गर्याल्लौ। गौरी दयालजीले डेउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी भुवा घर हो। उनले धेक्या जन्म्या काजको भौती भौती शुभकामना नरेश नायक दाइलाई भन्ने शीर्षक हालिबर डेउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ। पल्ला खण्ड बसीबरे साथ सहयोग दिइरया, दुबई जानी चौडा भया जुगजुग जिरया। जिउ जागिर्या नरेश दादा हिमाल हिउँ छन्जा, सुखी स्वस्थ व्यस्त रया समुद्र पानी छन्जा। सम्झना राख्या छौ दादा मनमुटुका बीच, जिन्दगीमा जन आसौ दुःख भन्ने चिज। सफलताले शिखर चुमोस् पुरा हौ कामना, जन्म्या दिनको डुर्याभरि छ शुभकामना। बरिखा सेलाउन्या सेरा पानी भयो टम्म, बाँचिरया नरेश दादा हजारौं सालसम्म। रातै रातै घाम पडन्छ झापो लेखका धुरा, तमरा सपना दादा सबै होइजाउन् पुरा। धोयाले नजन्या रंग पितल्या पिनको, एक कुण्डल शुभकामना जन्म्याका दिनको, एक कुण्डल शुभकामना जन्म्याका दिनको। बहुत बहुत धन्यवाद छ गौरीजीलाई, बहुत निका शुभकामना विशेषका देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। उनले धेक्या पारे पल्ला खण्डबठे सासो गद्दान नरेश दाइ धेक्या उनरो जन्मदिन थ्यो बेली, उही जन्मदिनको अवसर पाडिबर बहुत निका गीत लेखिराइथ्यो शुभकामनाका माध्यमबठे, बहुत बहुत धन्यवाद छ। यही बेला कोइ संगी आइर्यान भन्नाछन् पल्ला खण्डबठे धेक्या, आज मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्या अब?
म पञ्चेश्वर 4 चौडलीबठे सुरत चन्द बोल्लार्यो दादा।
सुरत चन्द भण्या अब?
हजुर दादा।
निका छौ सुरतजी?
हजुर दादा, तम छौ अब निका?
हम लगै निक्कै छौँ संग्यौ, क्यारन्छौ कामकाज?
केही नाइ दादा, पढाइ गद्दौ।
पढाइ गरन्छौ, कतिमाइ पढन्छौ ब?
कक्षा 10 मा पढ्दौ दादा।
भण्या पैथर त थोक्काइ दिनमा त परीक्षा लै होइझनान धेक्या।
9 गतेबठे परीक्षा छन्, तयारी लै गद्दु पड्डौ इक्जामकी।
आज मंगलबार भ्यो, शुक्रबारबठे त परीक्षा होइझनान, तयारी कसा गद्दा छौ ब?
ठिकै गद्दार्यौ दादा, अब कन्जाइ तमरो कार्यक्रम लै सुन्नु पडन्छ।
तयारी कसी गद्दा छौ भण्यारे काहीँ जुत्ता सुत्ता धोइहाल्या, कपडा फपडा धोइहाल्या, रौँ काटिहाल्या भन्डुठला हाँ?
नाइ, नाइ, पढाइ गद्दार्यौ दादा, क्या भन्नु त।
पक्का लगै परीक्षाको तयारी भनेको पढाइ गद्दु, याद गद्दु, लेख्खु हो धेक्या।
हजुर दादा।
अब मोबाइलै चलाइबरे थोडाबुटी पो समस्या होइझने हो, क्याकि परीक्षा दिन मिन्जा त नै वाँ मासाप साथ दिने हन, नै केही नै केही पारे परासा जसो त नै उसरी लै पास गद्देछ धेक्या यैपालि त।
हजुर।
लौ पुइ कार्यक्रममा आइरहेछ, झिक्कै कुरडीकानी जोड्याल त एक दुई प्रश्न याद गद्दा रैझिनन् तमरा, झट्ट गीत सुणा पुइ टाप कसो पडलो ब।
सुरु गद्दौ पुइ हाँ दादा। घामपानी धमिलो भयो बरिखा गेलको, कसैलाई हुँदैन पत्तो दैवका खेलको। कै काखको जन्म लिया, कै ठाउँको बास भयो, आँसुकी तिर्खा मेट्या दुःखैको गाँस भयो। फुल फुली ओइदै झर्यो हजारीका बाग, मुटुको धरानी भयो हृदयकी आग। हजुर दादा।
कठै कठ हृदयकी आग, मुटुको खरानी भयो धेक्या।
हजुर दादा।
लौ, बहुत बहुत धन्यवाद छ पुइ। अब आउना दिनमा आस्या परीक्षा दिइबर धेक्या आज भेटघाट गर्ला पुइ, छुट्टिनौ आजकी लेखा।
हुन्छ दादा, नमस्ते।
लौ पुइ नमस्कार, सुरतजी आइरथ्या, कुरडीकानी जोड्यो, परीक्षा छन् दादा थोडा दिन पैथर, यी पड्डामाइ लै छौँ, रेडियो लै सुन्नौ, फोन लै लगाउनौ भन्ना थ्या, खुसी लाग्यो। तमाजि लगै आस्या हाँ कुरडीकानी जोड्डी हौँ, 9868795255 का बाटा। यही बेला देउडा गीत वाचन गद्दौ मै। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर। उनले गड्याठकी झै सासु भन्या शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। उनले शीर्षक लै धेक्या बहुत निको हाल्लाइछ, गड्याठकी झै सासु भन्लाइछ। अब कसी सासु हो, कसो गड्याठ हो धेक्या, लौ देउडा गीत सुणा पुइ। एकसित दोस्ती लया दोस्त थ्यो गड्याठ, थोडा थोडा पडेको थ्यो कुराको अड्याठ। मेरो पालो पड्यो हजुर तैका माइत जन्या, तैकी ज्यूले पकाएको गुजमुज्या गाँस घन्या। माइतलाई पुगिया तैका माइती हर्की गया, मै धेकन्जाइ तैका सासु उन त झर्की गया। तैकी सासु रैछ हजुर ज्वाइँलाई निको मन्ने, उइकासँग और गया भट भट कन्ने। दुई खनाइ पकायो तैले रोटा लै खिर लै, पौना हम दुईजना थ्या गड्याठ लै वीर लै। ज्वाइँकी लेखा दन बिछायो मुखी लेखा बोरी, झिक्कै बुढी नाइथी उ त धेक्कामा गाउँ गोरी। दनै ठौर खिर राख्यो बोराइ ठौर रोटा, रोटा लै इसा थ्या हजुर जतरा झा मोटा। खनाइ आस भण्यो हमताइ मै बस्यौँ दनमाइ, मेरी बसाइ तै ज्वानीका नाइ आयो मनमाइ। तत्तै ज्वाइँ बसन्ना भणी तो त भण्ण पसी, रिसले चानीमाइ गठा तो त कण्ण पसी। खिरकी थाल लैजाइ गयौँ, बोरामा बसिगयौँ, तेराइ ज्वाइँ बसन्ना तलाई खिर खान पसिग्यौँ। तो थाल त ज्वाइँकी हो भन्छे तै दोस्तकी सासु, तै मेरा दोस्तका हजुर आँखाभरि आँसु।
खिर गाडी थालमा रख्या रीति दिया थाल, तेरो ज्वाइँ थाल खालो भणी इसी गर्या चाल। तैको ज्वाइँ गड्याठकी होइगै हजुर शर्म, तो ज्वानलै तै सासुको क्याइ राखन्थ्यो भर्म। सासु होइगै क्यार आब तो त भण्ण पस्यो, रिसले भित्र गयो बसा गण्नु पस्यो। यै घर आइजाउँ त भणी कसम हाल्लु पस्यो, आखिर ऊ गड्याठै थ्यो जैतै फाल्लु पस्यो। तेरी निउति इसो गर्या तो त रुन पसी, जन पाया कोइ सासु हजुर गड्याठकी जसी, जन पाया कोइ सासु हजुर गड्याठकी जसी। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो धेक्या, भौतै एक हँस्या हिसाबका देउडा गीत लेखिराइथ्यो। यो काहीँ काहीँ धेक्या सत्य लै होइसकन्छ। कसैका अब एक गड्याठ थ्यो भण्यो, उइका सँग उइका माइत गयो, उहाँ ज्वाइँलाई निको मन्ने र्यान, उइसित गयालाई निको नमन्न्या। अब दन लै बोरो लै लायो, दन ज्वाइँकीलाई थ्यो त मै बस्यौँ, उइ दनमा खिर थ्यो त मुइले थुन्या, तो खिर उनरी हो भन्ने मिन्जालै तै खिर अर्का थाल हाल्नु थाल दिया लगायतका धेक्या इसा कुरडीकानी उनले जोडिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोइ संगी आइरहन पुइ हाँ, मुइ कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
को बोल्या संग्यौ, काँबठे?
म यहाँ मेलौली 9 विशालपुरबठे हो दादा, महेश विक।
महेश विक विशालपुर 9 बठे धेक्या?
हजुर दादा।
महेशजी, निकाइ छौ ब?
एकदम आराम छ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरो माया छ, ममता छ रे क्यारन्छौ तम कामकाज?
केही न दादा, पढाइ हो।
पढाइ हो, कतिमा पढन्छौ ब?
9मा।
9मा पढन्छौ धेक्या?
हजुर दादा।
कार्यक्रममा आइरहेछ आफू, कोसेलो कि लिइरहेछौ तमले?
लौ दादा, पद्य शब्द। यादै छ, नाइ भुले मै नानसानाका दिन, परदेशिने रहर नै हो सबको पढ्यो ऋण। साँझ पर्दा सबैजना घर पुगिजन्थे, छुट्टिन पढलो भणी मै त नै सोचन्थे, छुट्टिन पढलो भणी मै त नै सोचन्थे। बिहानल 4 बजे उठी मर्निङ वाक जन्थे, घर आउने बेला सबै कलौ चोरी खन्थे, घर आउने बेला सबै कलौ चोरी खन्थे। यो बेला दरुवाका दुःख, दरुवा तोड्डु जन्थे, दरुवा तोडी सकेपछा घर पुगिजन्थे, दरुवा तोडी सकेपछा घर पुगिजन्थे। अब फर्की नआउने हन उन पुराना दिन, निकरी काम गरे चेला किल्ला सौको ऋण, निकरी काम गरे चेला किल्ला सौको ऋण। ए बेला पानीका दुःख पानी ल्याउनु जन्थे, मैले परदेश जानु हो भणी मै त नै सोचन्थे, मैले परदेश जानु हो भणी मै त नै सोचन्थे। भेट भया मुसुक्क हाँसी ला नमानिकन, तेरा मननीका कुरा कमेन्टमा भन, तेरा मननीका कुरा कमेन्टमा भन। परदेश जान्या मन थिएन, परदेशै भाग लाग्यो, के गर्नु भाग्यमा यस्तै कर्मैमा आग लाग्यो, के गर्नु भाग्यमा यस्तै कर्मैमा आग लाग्यो। हजुर दादा।
बहुत बहुत धन्यवाद छ महेशजी। अब आउना दिनमा स्यात छुट्टिन पुइ हाँ आजकी लेखा।
लौ दादा, नमस्कार।
लौ पो नमस्कार आइरथ्या, कुरडीकानी जोड्यो रे निका देउडा गीत सुणाइबर उन लगै निग्या। डम्बर ओझाजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 7 ओझा गाउँ घर हो। अच्याल बम्बई पुना छन्, वाइँबठे उनले भौत निका देउडा गीत लेखिराइछ। धन्य हो जर्म्याकी थात, ढोग तेरी गात, मान्सकी अनार पया तोइ माटीका सात। गैरचाडी देवभूमि भगवतीकी डल्ली, रक्षा गरे शिव छडी हात जोड्डो पल्ले। यै साल नाइ आयौँ घर उपरी बिसुकी, आज मुइले दुई गीत लेख्या दुखारी इजुकी। कि पै रैछा मेरा घर सबै निका छौ कि, ढोग दिया मेरा इजा खाना खाया हौ कि। दुखारीका दुखी दिन दिनै पडी रात, दुखी दिन गया आब सुण मेरी बात। दुःख आब केइ नाइ थिन, दुःख सब बाइगया, क्याका दुःख भन्छा आब सुखीका दिन आइगया। कोइ ल्यौना सौलाकी जाल, कोइ पलाका पुला, आब चिन्ता जन गर्या चेला होइग्या ठुला। पैसा कमाइ दिन्ना आब तमरा हातमा, दुई चेला दुई चेली तमरा छनै छन् सातमा। पराल लुट्यौना रुख घोगाकी लुट्याट, पडेकी मुइ आफुइ फेर्लो जन गर्या भुट्याट। लम्काणेकी सैनी जग्गा ड्याली कन्सी केला, क्याको चिन्ता भन्छा तम कमाउन्या दुई चेला।
गया दिनका दुःख आब तम कति सैरला, काम गद्दाइ ब्वारी आली घरै थाइ बैरला, काम गद्दाइ ब्वारी आली घरै थाइ बैरला। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो, आफ्ना धेक्या इजाकी लेखा देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ डम्बरजी। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुनाइ रिया, तस्याइ तमरा देउडा गीत धेक्या तमरा घरतिर लै सुणाइल्यो हुनो भन्ने हामीले आशा विश्वास गरिराइछ। यही बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
घर छुट्यो घरबार छुट्यो एक्लो भए म। हे दैव भिक्षा माग्न पर्यो मैले जोगी बनेर। हे दैव भिक्षा माग्न पर्यो मैले जोगी बनेर। छुट्यो घरबार छुट्यो एक्लो भए म। हे दैव भिक्षा माग्न पर्यो मैले जोगी बनेर। जुन खुसी पताल थियो, आकाश छुट्यो तारा। कोही छैन सहारा मेरो जिन्दगी। छुट्यो घरबार छुट्यो एक्लो भए भिक्षा माग्न पर्यो मैले जोगी बनेर।
नमस्कार हजुर, नमस्कार। घर छुट्यो, घरबार छुट्यो, एक्लो भए म, को बोल्या अब?
म बैतडीका 5 चानी दादा, पुरन औजी।
पुरन औजी धेक्या?
हजुर।
निका छौ पुरनजी?
निकै छौँ दादा, तम छौ निका?
हम लगै निकै छौँ, तमरा माया ममताले। क्यारन्छौ कामकाज?
केइ ना दादा, पढाइ हो।
पढाइ हो धेक्या?
हजुर।
कार्यक्रममा आइरैछा पुइ धेक्या देउडा गीत सुरुवातमा सुणाइहाल्या, अब आउना दिनमा आस्या, छुट्टिनौ आजकी लेखा।
ल बु दादा, नमस्कार।
लौ बु नमस्कार अरे थ्या पुरनजी, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निक्या। एकजना संगीका देउडा गीत वाचन गद्दौ पुइ तमरा माझमा एबठे देउडा गीत लगै सुणाउने हो हम। अर्जुन महताजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडिक ढकना घर, पहाडको घर, च्याल कञ्चनपुरको दोधरा चाँदनी उनरो बसाइ छ। युवावर्ग महिला दिदी सबै कुरा बुझ्या, 5 वर्षमा के के गर्यो तैलै सोधिहल्या। चिल्ला भाषण खोक्रा कुरा तन हुन गद्या, गाउँठाउँको विकासकी लेखाइ तनले सोच्चु पड्या। राजनीतिमा तजबिज हुन्छ मान्छेमा व्यवहार, गाउँघरकी लै सोचिहल्या हार्दिक आभार। राजनीति समाजकी लेखाइ गद्दु हो सबैले, गाउँको विनाश स्वार्थको राजनीति नगद्दु कसैले। राजनीति गुणेर गद्दु, काम गद्दु सोचेर, सबै मिलीजुली भोट ल्या रोजेर। राम्रो व्यक्ति आउनु पडन्छ गद्दाकी विकास, नसलवाद नातावादको गद्दु छ निकास। कति बजेट बेरुजु गयो, कति फ्रिज भया, कतिको काम गर्या नेताउ काँ काँ बजेट हल्या। आफन्तको घर बद्या काम छाडिहल्या, जनताको सेवा गद्या सबैलाई हेरेल्या, जनताको सेवा गद्या सबैलाई हेरेल्या। अर्जुन महताजीलाई बहुत बहुत धन्यवाद छ, भौतै निका देउडा गीतकी लेखा। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो, सबै सबैलाई थाहा छ धेक्या, एक बार सेवा गद्या मौका लै दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। लौ पुइ संगी एक निको देउडा गीत सुण धेक्या, उमेश विक तस्याइ रेखा जोशीका आवाजमा सजियाको यो देउडा गीत सुण, हम थोडा बेरमा आउन्यौ, रेडियो छाडबर काइँ जन गया।
हजुर, हजुर, जनमै तेरी हुलो भन्ती आज पराई भइगी मैना, उमेश विक तस्याइँ रेखा जोशीका आवाजमा सजिएको यो गीत सुन्या तमले बहुत मन पड्या होला भन्ने हामीले आशा विश्वास लिइरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका दिने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। हम धेक्या तमनसित कुरडीकानी जोड्डा छौँ, तस्याइ तमले पठाएका देउडा गीत लगै हम वाचन गद्दा छौँ। यही बेला कोइ संगी आइरहन भणिबर पल्ला खण्डबठे संकेत गरिहाल्यो धेक्या मुइलाई, मै उनलाई भित्रै बोलाहाल्लौ। नमस्कार हजुर।
नाम मेरो यशोदा भट्ट, घर मेरो असुर, गौणे भेट सुन्ने सबलाई नमस्कार हजुर। स्कुल मेरो विशालपुर, क्लास 11, बुवाले कमाया रुपियाँ फल्लार्यौँ बेकार। धान बाली झुली गयो कि धान कट्याका सेरा, 10मा पास हुने बेला झोलाइ लागि मेरा। विषय सबैका लाग्दा झोला मेरा पछा, टेन्सनको विषय हल्या 11मा आया पछा। 11मा यो विषय अब त कटाउँलो, टेन्सनको विषय बढी किनौ करी पाउँलो। निका दौरा नबल्या लै केडाइ लै बालौँलो, टेन्सन जन गर्या बुवा तमलाई मुइ पालौँलो। निका काम गरौँलो मुइ, गट्टा त फल्याइ हुँ, चेली मान्छे भया लगै बुवा पल्याइ हुँ। हमरा गाउँ समाजमा भेदभाव कायमै छ, चेलीले नगरिसक्यो कि काम बाँकी छ। हजुर दाइ नमस्कार।
कठै कठ, चेलीले नगर्याको कि काम छ, पक्का लगै भौतै निका गीत सुणुना सुणुना काँबठे को पुग्या अब?
मै मेलौली 9 असुरबठे यशोदा भट्ट बोल्लायौँ दाइ।
यशोदा भट्ट, मेलौली 9 विशालपुरबठे धेक्या?
हजुर।
निकै छौ यशोदाजी?
निकै छौँ दाइ, तम छौ निका?
हम लगै निकै छौँ, पक्का लगै धेक्या, महिलाले भयो, नारीले भयो, गद्द नसक्या काम केही नाइ छन्, ठुल्ठुला पद हेद्यौ भण्या त महिलै भया छन् धेक्या।
हजुर दाइ।
पक्का लगै आफूले गद्दु पड्या हुन्छ, केही काम लै सुरुवात आफबठे गर्यो भण्या तब कुरा सफल हुन्छ। तम क्यारन्छौ, पढाइ लेखाइ गरन्छौ धेक्या?
पढाइ हो दाइ।
कतिमाइ पढन्छौ ब?
11मा।
11मा पढन्छौ धेक्या?
हजुर।
कार्यक्रममा आया, भौतै खुसी लाग्यो, गीत लगै निका सुणया तमले रे। आजि छन् कि देउडा गीत छुट्टिनौ?
लौ पुजा दुइयै गीत वाचन गर्दौ, गाल्दिन गाल्दिन तर।
लौ लौ, सुरु गर पुइ।
ड्युटी दाइकी कठै लारी इन्डिया गेटमा, दुई हात जोडी आयौँ हजुर गौणे भेटमा। टिकटककी कुरडी ल्याई तम भेट्टाकी आयौँ, टिकटक देखन बस्यौँ जहाँ लगै मुइ गयौँ। टिकटकै सुट देख्या टिकटक सुरुवाल भया, प्रविधिका चमत्कार क्या जमाना आया। स्कुल मुइ गयौँ हजुर टिकटक देख्या झोला, टिकटकै किताब औनान पुइ बखनौ केला। छन्निका मैनान हजुर टिकटकया टोपी, मान्सलै टिकटकै जन्म्या किरक खान हो कि। जिबडो फर्कन्डिया उठे टिकटक बनाउन पस्या, यही पछा पडी जिन्दगीमा फस्या।
लेखको थार्यो कठै टिकटकैमा गया, कसैका नयाँ छ भन गाली जन दिया। टिकटकै कपडा आया, टिकटकाइ खाना, हेर्याबरे लाज लाग्द्या, टिकटक जन बना। फोन गरौँला गौण्या भेटमा, फोन उठाया तम, बिरुवा सरका स्कुल्या हुँ, क्याइ हुँला पो कम। हजुर दाइ।
कठै कठ, बिरुवा सरका स्कुल्या हुँ, क्याइ हुँला पो कम धेक्या।
हजुर।
भणापैतर त हमरा बिरुवाजीले त पढाइमाइ लै तसाइ गीतमाइ लै त भौत धेक्या, भौत निका बनाइसक्यो रहेछ अब।
हजुर दाइ।
लौ, खुसी लाग्यो कार्यक्रममा आया, उन लगै धेक्या सुन्ल्या हुनान आज, मुइ पढाउन्या विद्यार्थी आज मेरी कुरडी गद्दु बस्या भणबर भौत खुसी लै हुन्नर्या हुनान, छुट्टिनौ पुइ।
लौ दाइ, नमस्कार।
लौ नमस्कार। यशोदाजी आइरैथ्या, कुरडीकानी जोड्यो र निका देउडा गीत सुनाइबर उन लगै निग्या। सुरत कुमार पार्कीजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 3 पुडिल उनरो घर हो। सडक कट्टाकी लेखाइ बुलडोजर ल्याया, रुख डला ढुङ्गा मुणा सब तल गया। कसैका गजाल गया, कसैका खेत गया, बाहिर जनता नाराज भया, दुश्मन खुसी भया। मोटर पुजिग्यो भणी बुढा बुढा आया, तल्ली सोराडकी जनता सबै खुसी भया। पाटन है मोटर पुज्यो नंगरौँ खाणमा, नागार्जुनको तेल पड्डैरौ यै मेरी तालीमा। जेसिबी चलौनाइ लेखा आया तन ड्राइभर, सिरपुरका स्कुलमा पुग्यो सरासर। उत्तरकी मोटर पुजे पूर्वमा आउना छे, सोराडकी जनता अब खुसीले खन्ना छे। रूपालबठे एक मोटर साउगडामा आलो, पुणिलबाट एक मोटर पञ्चेश्वर जालो। धन्य हो केदार बाबा तमरा प्रसाद, गाडीमा बसिबरे गयौँ शिवनाथकी जाँत, गाडीमा बसिबर गयौँ शिवनाथकी जाँत। बहुत बहुत धन्यवाद छ सुरत कुमार पार्कीजीलाई, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 3 पुडिल घर हो, उहाँबठे भौतै निका देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। यही बेला कोइ संगी आइर्यान, मुइ कुरडीकानी जोड्डौ हाँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
हजुर दाइ, भागेश्वरबाट गोमती ठकुरा छु दाइ।
कठै कठ गोमतीजी, निका छौ ब?
हजुर दादा, निकै छौँ दादा, तम छौ निका?
हम लगै निकै छौँ गोमतीजी, खानपिनी खाया हो त?
हजुर दाइ, खन्नार्या भन्नु पडन्छ दाइ, तमले खाया हो?
हम त अब तमैसित कुरडीकानी जोडिसक्या पैतर खानी हौँ पुइ रे। कामकाजको चटारो कसो छ, गौँ कटाइ चुटाइ कसो रहेछ ब तैतिर?
हजुर दाइ, गहुँ कटाइ चुटाइ पड्लछ भन्नु पडन्छ दाइ, लगभग लगभग सक्दार्या भन्नु पडन्छ दाइ।
तमले सक्या हो कि चुट्टाइ छन् कि कसो छ ब?
नाइ दाइ, सक्या हुँ मैले त।
कति भया पो यैपालि गहुँ कति सुप्पा भया ब?
हजुर दाइ, आउ होइग्या हुन् भन्नु पडन्छ दाइ, 40-50 सुप्पा हो।
कठै कठ धेक्या, खुसी लाग्यो। हमर त धेक्या दुई तिनै गडामा गहुँ हुन्, उनलै धेक्या कबै कबै कसैको बाकुरा आइ खाइदिने, कबै गाई आइबर खाइदिने धेक्या।
हजुर दाइ।
हम त तसाइ टौटेकमा रहिग्या यैपालि रे। लौ पुइ कार्यक्रममा आया, खुसी लाग्यो। लौ कोसेलो दिया पुइ।
हजुर दाइ, ना भाषण गर्दिन हाँ आज। धुप्पी धुप्पी आगो बल्यो राजाका दरबार, जुवा खेल्ल्या जुवाहारीको हुनैन घरबार। कालीगंगानी बगे आयो कालचिउरीको पात। हम त छुटिगी जु बसुन्या चौपातो। बल्ल नलागनी ठौर बाउसीले खन्या हुँ। तसा नेता आया दादा छल्लाले हिन्या हुँ। यी फुल फुली मधेसै भइग्यो, फुल फुली मधेसै भइग्यो। भइग्यो सुसीमालै बगीको, सुसीमालै बगीको। बगीको सुकैलै घरबार हुन्या छैन, सुकैलै घरबार हुन्या छैन। छैन सुदेश खेल्ने जोगीको, सुदेश खेल्ने जोगीको। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ गोमतीजी। अब आउना दिनमा स्यापै माया जन मार्या, छुट्टिना आजकी लेखा।
हजुर दाइ।
नमस्कार।
लौ नमस्कार। गोमतीजी आइरैथ्या कुरुडकानी जोडु, निका देउडा गीत सुणाइबर उन लगै निग्या। अब हम लै निजाना हाँ, क्याकि समय सकिग्यो भन्ना छन्, तले तले वाइनी झोरो बालिबर नर्यान धेक्या बीबीसी वालान लगै, उन लै धेक्या इत्ते आइबर भाषण गद्यान, तै हिसाबले हमले लै अब जानु पड्डे हुन्छ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। जतिका लै धेक्या आज गीत वाचन भया तमनलाई धन्यवाद छ। बाँकी संगीका देउडा गीत हम आउना दिनमा वाचन गद्यौँ। तस्याइ संग्यौ फोन लगुन्या प्रयास गर्या, फोन नाइलाग्यो धेक्या तम निराश उदास जन भया हाँ, अब आउना दिनमा तमरो फोन लाग्जालो भन्नौ। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझाव कि छन् तन लगै पठाया। रेडियोलाई तमले, कार्यक्रमलाई तमले कै माध्यमबठे सुण्या, अनलाइनबठे सुण्या कि हाम्रो पात्रो, तस्याइ फेसबुक छ, टिकटक छ, युट्युब छ, रेडियोको बैन्ड छ धेक्या तम बहुत माध्यमबठे सुणुन्छौ। जै जै माध्यमबठे जाँबठे सुण्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ रे। पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा छाडबर मै दीपक राज दीर्घायु लै छुट्टिनौ। नमस्कार।
गोलाकी ल्याइदिउँला, शिरफुल ल्याइदिउँला, बुलाकी ल्याइदिउँला। संसारका, संसारका सुख जति खेडी ल्याइदिउँला। नौ बेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला, ए पियारी, पियारी, पियारी।